अब म कताबाट जाने त? कहाँ आइपुगेँ नि थाहा छैन। यो मेमेलाई सोध्नु पर्यो। मेमे, इजु ग्याम्से उजु मोर स्योङरी दोबा? हजुर, स्योङमा।
Put in work like my time sheet. She ride it like a 63. I'ma buy no Celine. Let her ride in the forest with me. Oh, she the bae, I'm her boo. And she down to break the rules. Ride or die, she gon' go. I'm gon' choose.
So hey guys, welcome back to my channel. It's me Subash Sunar Vlog. So I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु। अनि आजको भ्लग चाहिँ के कस्तो हुनेवाला छ भने म चाहिँ आज दुधेगढी भन्ने ठाउँ टेम्पल रहेछ त्यहाँनिर मन्दिर माथि माथि यहाँबाट चाहिँ कति त्यस्तै 42 मिनट देखाइरहेछ। अब हिँड्दै गयो भने चाहिँ अब बढी नै लाग्छ होला, गाडीमा गयो भने चाहिँ 42 मिनटमा पुग्छ होइन। अब म चाहिँ निस्किन लाग्यो। यसो यस्तो गर्मी छ अनि डाँडा काँडाको त्यहाँबाट नजरा नि बबाल देख्दो रहेछ। मैले म्यापमा हानेको थिएँ, अब म्याप हेर्दै जाऊँ भने त ऊ छैन, डाटा छैन। अब के अरे यत्तिकै मान्छेलाई सोध्दै सोध्दै जाने हो। सो त्यही नै हो आजको भ्लग के कस्तो हुन्छ। अब यहाँनिर यो गर्मी भएर चाहिँ लम्पसार छौँ सबैजना। अनि हिजो चाहिँ हाम्रो घरमा फेरि साँप छिरेको थियो, यत्रोबाट यति लामो थियो कि मार्ने भनेको त्यसलाई अनि छोडिदिएको। त्यही होला आजको भ्लग के कस्तो हुन्छ। म गेटअपमा उत्रिन्छु। ल सो गाइज, म चाहिँ चल्दी पनि सकेँ। आज यस्तो दामी छ कि मौसम छ, त्यही भएर चाहिँ मासतिर उक्लिनु लाग्यो। मामाहरू चाहिँ यहाँनिर शीतल ताप्दै हुनुहुन्छ। हजुर, भलक भलक यसलाई भन्छ भलक।
एक्लै एक्लै जान्न हाम्रो मलाई। यो भएन है।
बाई बाई, नेक्स्ट टाइम जाउँला लगेर। ल सो ग्याङ, अहिले चाहिँ म नुवाकोटमा आइपुगिसकेँ। त्यस्तै 20 मिनटमा आइपुगेँ यार म। तर भ्लग सक हान्नु नि त बाटोतिर, त्यही भएर चाहिँ फटाफट आएको थियौँ। अनि हेर्नु यहाँ मस्त सुतिरह दुईवटा भुकुलेहरू। अनि यहाँबाट नजारा हेर्नुहोस्, बटारको नजारा अनि नुवाकोट दरबारको नजारा हेर्नु त्यहाँ अगाडि छ, यता मन्दिर। सो अब म यहाँबाट अझै माथि जानुपर्छ, त्यही भएर एकैछिन बसेर चल्दिस चल्दिस केटा चल्दिस। अब खानेकुराहरू म खासै केही किन्दिनँ होला, पानी चाहिँ किन्नु पर्ला मेन, किनकि खानु पऱ्यो नि त। त्यही भएर चाहिँ म पानी चाहिँ किन्छु, अरू थोक केही पनि किन्दिनँ। ल जाउँ केटा हो ल। भोक लागे जस्तो भयो भने माथि किन्छु, नभए चाहिँ किन्दैन म। ल त्यही हो केटा। म चाहिँ अहिले चाहिँ नुवाकोट माथितिर आइसकेँ। माथिको त्यो ठाउँको नामै याद भएन यार। यहाँबाट चाहिँ भ्यू यस्तो छ, हेर्छौ, यता पछाडिको भ्यू यस्तो छ, बाख्रा चरिरहेको त्यहाँतिर। अनि अगाडि बब्ली। अनि म यहाँ हिँडिरहेको। त्यो ठाउँको नाम अघि सोधेकोमा त्यो मन्दिर भन्छ, त्यो मन्दिर होइन, मासतिर छ कि। अब जाउँ मासतिर गएपछि सोधौँ ल के अरे। मैले अहिले चाहिँ कहाँनिर आइपुगेँ भन्ने ठ्याक्कै मलाई पनि थाहा भएन, तर त्यो लोकेसन मैले कसम बुझिरहेको छैन। लामो दादा आज हराउँछ जस्तो लागिरह। फिलहाल केही छैन, म फर्किने घरको बाटो त थाहा मलाई, त्यो लोकेसन चाहिँ म कन्फ्युज भएँ। म नामै कस्तो छ टाइपको छ कि, नामै अर्कै टाइपको छ कि। हेर न, तलतिर पनि जङ्गल, माथितिर पनि जङ्गल, अनि बिचमा रोड। कस्तो बवालमा टोक्ने। ल केटा फा भइसक्यो दादा चाहिँ हराइस। दाइलाई सोधेको नि दाइलाई पनि थाहा छैन अरे। यता खोला कराइरह यार, खोला। दाइ यो तल यो रोड रोडै तल पुग्छ? म जान चाहिँ मासतिर त्यही मन्दिर भनेर जानला हो, त्यता नजाउँ आज चाहिँ, अब तलतिरै जानुपर्छ। त्यहाँ तल खोला छ हो, कत्रो गहिरो छ हो र, पौडी खेर गइदिनु पर्छ क्या। यो रोड रोडै जान्छ तल। हजुर। हो, हस् त, thank you है त। हस् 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 हस्। ल आज दादा चाहिँ अब स्विमिङतर्फ जाउँ। त्यो लोकेसन मैले थाहा भएन केटा, दादा आज हराइसक्यो। नुवाकोटमा अवस्थितमा त्यो अब लोकेसनै कस्तो माचिकन के भयो भयो यार। ऊ त्यो पारीमा झर्ना आइरहेको छ, ऊ त पारी।
तिमीहरूलाई भ्यू देखाउन आएको, अब दादा स्विमिङ गरेर जान्छ, त्यही हो मलाई। अब यहाँ तल खोला छ अरे, अब म खोलामा पौडी खेलेर जानु पऱ्यो। अब के गर्नु त, अब मलाई स्विमिङ गर्न नि मन लागिरहेको थियो, अब त्यस्तै भयो। अब चल्दिस नुहाएर जाने, माया टोक्नु जहाँ पुग्छ पुग्छ मुली। आज घर चाहिँ तर ढिलै पुग्छ है। अब नरिसाउ केटा हो, तिमीहरूलाई यस्तो दामी त्यो ठाउँ तर दामी थियो होइन, त्यो ठाउँ देखाउने भनेर आएको मेन त म। अब लोकेसन कहाँ हो कहाँ, अब यहाँ गाउँ छ अरे, त्यहाँ गाउँमा सोधेर चाहिँ त्यहाँ तल अब खोलामा पौडी खेल्न जाऊँ, डुब्की लगाउन, त्यही हो। चल्दिस कसरी जाने हो त नि म चाहिँ। ल म चाहिँ ओर्लिसकेँ यहाँबाट। अब म यस्तो दौडिँदै जानुपर्ने हुन्छ कि अब दादा फर्ममा आउँछ केटा। दादा फर्ममा आउँछ अब। के छ केटा देखिरह नि, यो कुन ठाउँ हो यार? म आज कुन ठाउँ ओए लामो थ्याप।
अबे साले।
त्यहाँबाट खस्दा त यताबाट आयो भने हुन्थ्यो नि, म खुट्टा सुट्टा भाँच्यो भए के हुन्थ्यो। अनि यहाँनिर चाहिँ दामी तर सही हो यार, पानी खानको लागि भनेर बोतल छोडिदिनु भएको के, कस्तो दामी लभली। ल अब त्यहाँ गएर हेरौँ टाइम कति हुन्छ। अहिले चाहिँ अब 3 बजिसक्यो केटा हो। औडा पानीतिर लाग्यो यार। चल्दिस केटा अब। दादा अब रनिङ गर्दै जान्छ, माथिको फर्ममा आइसक्यो दादा। आज कुन कुन ठाउँमा आइपुगेँ म। ऊ त पारिपट्टिको भ्यू चाहिँ बब्बाल देखिरहेको छ, यहाँ पहिरो गाह्रो चाहिँ पछाडि देख्न सक्छौ। माथि बाह्र परेर आएको। वा वा के हो त्यहाँ बाह्र चढेर आएको दाहरूले। कसम केटा हो, कहाँ आइपुग्यो पुग्यो म यार, कुन ठाउँ हो यो? ओए यहाँ तलतिर पनि चरो खोला मा, यहाँ माथिबाट भित्रभित्रै गए जस्तो हो। हेत मामुली आज हराइसक्यो केटा, घर कतिखेर पुग्छ नि थाहा छैन, तर म लास्टसम्म देखाउँछु। पौडी खेल्छु पनि, खेल्छु कि खेल्दिनँ नि थाहा छैन, किनकि टाइम छैन नि त। पौडी खेलिरह्यो भने फेरि टाइम औडायो हुन्छ कि खोला खोलै जाने हो कि त पारीबाट जान्छु ऊ त्यो गाउँबाट। यो घर त म राति भयो भने पुगिदिन्छु, तर अब टाइम लाग्छ। उहाँ मासतिर चाहिँ बाख्रा चराइरहनु भएको रहेछ कि माथि। अर्को कुरा चाहिँ मेरो फोनमा आज फेरि आज भन्दाखेरि मैले चार्ज पनि हालेको थिइनँ कि, धेरै छैन होला अब चार्ज पनि, त्यही भएर मैले स्विच अफ गर्दै बचाउँदै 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 भ्लग हानिरहेको छु। अनि ऊ यो ठाउँको नाम चाहिँ के हो थाहा छैन। आज म कहाँबाट यता आइपुगेको एउटा हो माचिकन, हेत्तेरिकी अब कुन ठाउँ हो यो चिने पनि छैन। आज हरायो दादा। पारिपट्टिको भ्यू त तर लभली छ, भ्यू खोज्ने चक्करमा हरायो। आज कुन ठाउँ आइपुग्यो पुग्यो। तर यहाँनिर झुरुप्प परेको गाउँ रहेछ यार, देखाउँछु रुख। यहाँबाट देख्छै देख्दैन, हात पनि दुख्छ यार अठाउँदा अठाउँदै। त्यहाँबाट कता झर्ने हो म? कुनामै पुग्नु पर्दो रहेछ यार। खोला त कहाँबाट जाने हो जाने हो, यहीँबाट म त्यो कि खेत खेतै गइदिने हो। उयो कस्तो बवाल खेत हेर न, उहाँ हो गाउँ चाहिँ, उहाँनिर रहेछ गाउँ। होइन यार म खेत खेतै जान्छु मान्छे, यो रोड रोडै गयो भने त दादा कहिले पनि पुग्दैन, झाडी झाडी छिरेर जान्छ आज दादा। बर्खामा चाहिँ होइन जताततै मूल पला हुन्छ कि। हेर्नु यहाँ माथि कहाँबाट आयो त यो पानी, त्यसलाई खान्छु म।
तर औडा मिठो हुन्छ यार। कुन चाहिँ गाउँ हो यार, झुरुप्प रहेछ मा हेत। अब म कताबाट जाने त? यताबाट बाटो रहेछ, यताबाटै छिर्दिउँ, किनकि दादालाई ढिला भइसक्यो नि त। कहाँ कहाँ हो, कहाँ कहाँ मकैघारीतिर आइपुग्यो। उहाँ गाउँ रहेछ, कसको गाउँ हो? त्यहाँबाट हेर्दै हुनुहुन्छ भने भन्नु होला, म देखाउँछु यहाँबाट गएर। हत, बवाल छ त गाउँ। त्यहाँनिर खेतबाट मान्छेहरूले हेरिरहेको जस्तो लागिरहेको कि को आयो होला भनेर। त्यो गाउँ हेर्नु न, झुरुप्प रहेछ यतापट्टि हल्का फुल्का। तर उयो ठाउँमा त आ जस्तो लागेको मलाई केटा हो, अस्ति नै जन्ती आउँदाखेरि। तर म आएको छु यार, यहाँ आएको छु केटा हो। पानी पऱ्यो भने चाहिँ फेरि दादाको गाँड फर्किन्छ। प्लास्टिक मलाई त केही भएन। उयो कहाँ हो कहाँ, म चाहिँ हे तेरिकी कहाँ आइपुगेँ नि थाहा होइन। यो मेमेलाई सोध्नु पऱ्यो। मेमे, इजु गेम्से उजु मोर स्योङरी दोबा? हजुर, स्योङमा। ए, आज म अनौठो ठाउँमा आइपुगेँ, तर सही छ त नजारा, हेर त खेतहरू हेर न। यो ठाउँको नाम के हो बाजे? यो ठाउँको भन्दा नि गाउँको, ठाउँ त नुवाकोट हो, गाउँको नाम चाहिँ? हजुर, तिन्के? तिङ्गे? तिङ्गे। अहिले चाहिँ म तिङ्गे गाउँमा आइपुगेँ केटा हो। अनि यहाँनिर चाहिँ रोपाइँ पनि सकिया रहेछ, यहाँ तलतिर माथितिर चाहिँ गर्दै हुनुहुन्छ, उतातिर खेतालाहरू हुनुहुन्छ। अब यो बाटोबाट चाहिँ पुगिन्छ अरे स्योङमा। अनि मैले चाहिँ तामाङ भाषामा कुरा गरेँ चाहिँ कस्तो लाग्यो केटा हो? तिमीहरूलाई आउँछ कि नै? एमादा, एमादा के भन्छ त्यो? मैले पनि धेरै तामाङ भाषाहरू बिर्सिसकेँ यार, कसम केटा हो। अब यसरी जानुपर्ने हुन्छ गाउँघरतिरको बाटो। हो ए, मलाई कस्तो बचपनको याद आयो केटा हो। माचिकन कस्तो मजा आयो यार। सहीमा सही ठाउँमा आइपुगेँ त म। तर आजकोमा यो मेरो आजको ट्रिप मुली खेर गएन यार, त्यत्तिकै यादगारहरू ताजा भयो नि त। हामी पनि पहिला पहिला होइन यसरी नै कुलोहरू लगाउँथ्यौँ, रुक देखाउँछु। यी यसरी नै कुलोहरूमा पानी लगाएर लिएर आउँथ्यौँ अनि रोपाइँ गर्थ्यौँ के। तर त्यो यादहरू ताजा भयो के। म बवाल यार, सही हो। तर मलाई अलि हतार छ। ती के गाउँ भनेको थिएँ यार, बिर्सेँ यार फेरि मैले। तिङगाउँ हो कि के भनेको थियो बाजेले यार, मेमे नै। त्यो पुल तरेरै जान्छु म, तर गाउँघरमा मात्रै हुन्छ नि फेरि त्यस्तो पुलहरू, गाउँघरतिर साइडतिर के। यो खोल्सा खोल्सा साइडमा चाहिँ ऊ रोपाइँ गरिसकेको रहेछ। ओए म अनि गाउँघरतिर चाहिँ यस्तो गोठ हुन्छ के। अब यो जस्तै कि यो रोपाइँ गर्ने बेलामा चाहिँ यसरी नै गोठमा ल्याएर बाँध्छन् के गोरुहरू। अनि त्यसपछि रोपाइँ गर्ने बेला अनि यहीँबाट फुगालेर घाँस पानी यहीँ दिन आउँछन्, त्यसरी गरेर रोपाइँ गर्छन् के। मलाई पनि थाहा नि त। अनि यो रोपाइँ गर्न चाहिँ मजा आउँछ, तर यसपालि यार कसैले बोलाएन मेला रोपाइँ गर्नलाई। कसम केटा हो, कस्तो गाँड छ त दादाको जिन्दगी। गाँड भन्दा नि मजा छ, प्लस त्यो भन्दा नि अझ। ओइ म त यतै तलैतिर आइपुगेँ यार, हेर न छेउको सिन। आजको भ्लग चाहिँ धेरै लम्बै हुन्छ जस्तो लाग्छ। खोला खोलै जाने हो कि क्या हो केटा हो? खोला खोलै बट्टार झरेर ओए एक राउन्ड हानिन्छ त। ओए उहाँ हेर न कस्तो बबाल ठाउँ आएँ म यार। तर आज हेर पुरै रोपाइँ गरिसक्यो क्या गाउँघरतिर। आँपको बोट त रहेछ, तर हेर न कस्तो दामी देखा यार, सही देखिया त। आँपको बोट त रहेछ, तर आँप छैन होला यार, छैन हो कि? हातै दुख्छ यार मेरो, कसम केटा। अब मलाई चाहिँ पिसाब आइसक्यो, म मूत्र विसर्जन गर्छु केटा हो।
तर मा जे भने नि गाउँघरै रमाइलो यार, जे भन्यो कि जे जतासुकै गए पनि गाउँघरको याद चाहिँ कहिल्यै नबिर्सिने के। हेर न कस्तो दामी तरिकाले धान लगायो। अनि प्लस अर्को कुरा, म नराम्रो देखिया होला होइन, कालो जेसुकै देखोस् होइन, तर भ्यू त राम्रो देखाएको छ नि गाइस होइन, के हो र कुरा। अहिले चाहिँ दादा यो नौलो ठाउँमा आइपुगिसकेको छ। यो ठाउँको नाम के थियो मलाई नि बिर्सेँ, फापारामा। हेर उतातिर नि हेर न, अझै उ त्यो डाँडा, यो चाहिँ खोल्सामा रहेछ क्या। पौडी नखेलौँ है क्या केटा हो, पौडी नखेलौँ है, लेट भइसक्यो दादा। प्लस अर्को कुरा चाहिँ के भने नि, मैले के घरबाट जति पनि लौरो लिएर आएको होइन, जति पनि भन्नाले दुईचोटि आएँ, दुईचोटि दुईवटा लौरो लिएर आएको थिएँ, दुईवटा लौरो छोडेर गयो भने अब यो लौरो पनि छोड्यो भने त दिदीले फ्याँक्क हानिदिन्छन् मलाई। अहिले चाहिँ म यो खोलामा आइपुगिसकेको छु। अब लु can C म पारिपट्टि जान्छु। म आज कुन ठाउँमा आइपुगेँ, तर पनि जुन ठाउँमा आए पनि यस्तो दामी भ्यू चाहिँ देखियो, मिस भएन। सो त्यही हो केटा आजको ट्रिप, यो खेत धान बारी बारी हिँड्दै आजको ट्रिप यस्तै हो केटा। आजको यो हाइकिङ त दामी लाग्यो तर मलाई यार, आँपको बुट्टा त छ तर मा आँपै छैन के, कस्तो झ्याउ लाग्दो। छ्या खोलाको बहाव हेर न। म पौडी खेल्छु भन्दै थिएँ तर नखेल्ने निर्णय गरेको मैले, किनकि मसँग टाइम छैन नि त धेरै, घर पनि जानु छ, लोत हिँड्नुपर्छ नि त, त्यही भएर हो क्या। ऊ यहाँ तल चाहिँ मेमे मामहरू खेतमा आउनु भएको रहेछ। यस्तो रहेछ यहाँको भ्यू, बवाल। उफ, उहाँनिर ममहरू आँप खाइरहनु भएको रहेछ, आँप रहेछ क्या त्यो रुखमा। तर होइन केटा हो, गाउँघरमा चाहिँ गाउँघर नै किन बेस्ट छ भने चाहिँ अब गाउँघरमा आफैले उत्पादन गरेर ताजा ताजा चिजहरू खान पाइन्छ, जस्तै कि स्याउ सुन्तलाहरू, आँपहरू होइन, जे कुरा पनि आफूले आफ्नै बारीमा उत्पादन गरेर खान सकिन्छ नि त। सहरमा त ए कहाँ कहाँबाट त्यो विष हालेको यहाँ हुन्छ नि त, तर गाउँघरमा त आफूले उत्पादन गरेको प्योर अर्ग्यानिक खानेकुराहरू खान पाइन्छ नि, होइन र? के के हो, के के हो कुरो? ल चल्दिस केटा, चल्दिस चल्दिस, लद्दु थाकिसक्यो म यार। तर मा यो भ्यू चाहिँ बवाल छ होइन त। आलीको डिलडिलै हेरिरहेको कि मैले, उयो कस्तो जुमिङ भएछ यार, आलीको डिलडिलै हिँडेको मैले। यहाँबाट भ्यू हेर न, बवाल। ला म चाहिँ छिरेँ म सब ए धानबारीमा छिरेँ यार म केटा हो। तर आजको ट्रिप मजा आयो यार। तर म कताबाट जाने भन्ने चाहिँ कन्फ्युज भइसकेँ म। यता माथिबाट जाउँ। बवाल छ के, हेर न पछाडिको सिन। चल चलौँ चलौँ, पारी पारी जाने हो। हेर केटा हो धारा, धारामा खुट्टा धुन्छु म। बवाल मजा आयो यार। ल केटा हो चल्दिस। मेमे तासे बिरबै खबला छिप्रे इजु ठमला नाम ता चिम्नी चिम्नी नाम इजरी कोरबरी खबला। नाम इजुरी कोरबरी खब
पहिलोचोटि हो,
पहिलोचोटि आएको हो होइन। अब म यताबाटै जान्छु। फर्स्ट टाइम खाबला कोरबरी।
खाना योजी, खाना योजी। ल हेर्ची मेमे, ल बाई। देख्यो तामाङ भाषा हानिन्छ नि दादाले, फेरि खतरा हो त नि दादा। बबाल गाउँको मान्छे चाहिँ हँसिलो मसिलो हुनुहुन्छ क्या, बोल्छ नि त सबैसँग। यो बाटो कहाँ जान्छ ओइ? यताबाट जाउँ। ऊ यहाँ पुलमा सेल्फी हान्छु एउटा दुइटा, अनि त्यसपछि चलिदिन्छु। हेर त तलतिरको भ्यू। तर म आज जुन ठाउँमा आएँ, तर जहाँ आएँ सही ठाउँमा आएँ कि। अझलभरि त खासै तामाङ भाषा आउँदैन केटा हो। के कस्तो लाग्यो, मिल्यो कि मिलेन? तामाङ टोलीहरू हेर्दै हुनुहुन्छ भने यसो सजेस्ट गर्नुहोस् के मिलेन भनेर। त्यही हो। कोही यहाँनिर घट्टा खै क्या हो केटा हो? आन्टी, यहाँ माथि पुलमा कहाँबाट उक्लिने हो र? यहाँबाट? यो घारीबाट? ल thank you aunty. यो घारीबाट उक्लिनु पऱ्यो कि? फक म्यान, कहाँबाट आइपुग्यो? हेत, यस्तै हो गाउँघरको बाटो। साँप चाहिँ नभेटोस्, अरू त त्यस्तै हो। उफ, फाक फा, स्ट्रगल चाहिँ स्ट्रगल नै हुन्छ केटा, तर मजा पनि आउँछ नि त घुम्न। चिम्नी गाउँ भन्ने ठाउँमा आइपुगेको छु म। ल सो केटा, यो चिम्नी गाउँ भन्ने ठाउँमा आएर पुलमा बसेर पनि फोटोसुट नि गरियो, मजा आयो यार। अब यहाँबाट कहाँबाट जाने हो? ए यहाँ माथि रोड रहेछ त केटा। सही हो। ल केटा ल चल्दैछु दादा। ओइ कता हो बाटो? तर दादा त्यस्तो ऊ जाँदैन नि, सर्टकट रोज्छ दादाले, सर्टकट। अब यहाँबाट कता हो? गाली नगरिदिनु होला, म धानबारी बारी गएँ, तर धान चाहिँ कुल्चे खाइनँ है, तर पनि सरी। स्ट्रगल त धेरै छ नि केटा, दादाको स्ट्रगल धेरै छ। म तर पनि व्यक्त गर्न चाहदिनँ कि आफ्नो स्ट्रगल चाहिँ। ल चल्दै चिम्नी गाउँ माथि, चिम्नी गाउँ भन्दो रहेछ यो ठाउँलाई चाहिँ। टाइम कति भयो? अहिले म यो कुन ठाउँमा आइपुगेँ थाहा छैन मलाई, तर त्यो गाउँको नाम चाहिँ के भनेको थियो अरे, के भनेको थियो, तितलाङ कि के भनेको थियो। अनि म कहाँबाट भनिदिउँ, ऊ यहाँ यसले छेकिरह, त्यहाँबाट यसरी आयो कि ऊ यो गोठ छ नि, ऊ यो गोठ देखिरह नि, हो त्यहाँको छेउबाट तल पुगेर यसरी त्यो रोड चाहिँ होइन, उहाँ तलको रोडबाट आयो कि यहाँनिर। अनि यहाँ चाहिँ चौतार रहेछ। यस्तो छ। ल जाउँ जाउँ जाउँ, गीत सुन्दै उक्लिँदैछु माथि। अब कसरी कहाँ पुगिन्छ थाहा छैन, तर पनि घर चाहिँ जसरी पनि पुग्ने हो, अरू कुरा त्यस्तै हो। चल्दिस केटा हो, मलाई केही थाहा छैन कुन ठाउँमा आइपुग्यो भनेर। यस्तो रहेछ, मलाई थाहा छैन केटा हो कुन ठाउँमा भनेर। चार्ज पनि घट्दै घट्दै गइसक्यो, दादाको एनर्जी पनि घट्दै गइसक्यो। दुइटै मेन्टेन गर्न चाहिँ अब के गर्नु पर्ला त। त्रिशुलीको भ्यू देखिरहेको यहाँबाट हल्का फुल्का। अब यहाँबाट कहाँबाट कहाँ जाने हो त? सिधै जाउँ कि यहीँ माथि पुग्छ होला मेबी, यहीँ माथि हो। चल। सो गाइज, अहिले चाहिँ म गेर्खु गढी भन्ने ठाउँमा आइपुगिसकेको रहेछु। अब यहाँबाट तल कतिखेर झरिन्छ थाहा छैन, पानी छिटाउनु थालिसक्यो लामटो। तर यो ठाउँमा आएको थिएँ म ऊ त्यहाँनिर, अनि मेरो गाउँबाट चाहिँ पानी परिरहेको जस्तो लाग्यो। ए रन्मतीको छोरी, तर बबाल ठाउँमा आइपुग्यो केटा हो। ऊ त्यहाँनिर झर्ना छ के, ऊ यहाँनिर खोल्सामा। यहाँबाट त्रिशुलीको भ्यूहरू चाहिँ यस्तो छ। ऊ यहाँ मा पैदल यात्रा गरेर यत्रो राउन्ड हानिसक्यो कसम केटा, तिमीहरू के हेर्दै बसिरहेको के?
आउन लामाहरू, आऊ घुम। यहाँबाट सही देखायो पछाडिको भ्यू। दामी तरिका, दामी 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 हेर। ल केटा, दादाले चाहिँ एक दुईवटा फोटो पनि क्लिक गरिसक्यो। अब यहाँबाट कसरी झर्ने, वन बनै झरिदिउँ कि क्या हो? ऊ यहाँबाट डाँडा डाँडै बवाल छ त भ्यू, तर सही तरिकाले। ल मेरो स्ट्यान्ड चाहिँ यहाँनिर छ। बवाल। ल चल्दिस केटा, चल्दिस। ल म हिँडिदिएको, ल चल्दिस। सही छ त ठाउँ केटा है। पानी नपऱ्यो भने चाहिँ बबाल हुन्छ। अब यहाँबाट त्रिशुली झर्न आधी घन्टा लाग्छ अरे यार। माथि लोद्दै हिँड्नुपर्छ यार। आज त बटारमै बास हुन्छ जस्तो लाग्यो मेरो, तल रुममै। यहाँनिर झर्ना झरिरहेको रहेछ कि के हो? ए स्मल झर्ना। ए यो हिउँदमा त माथिकन जताततैबाट पनि पानी आउँछ क्या। बवाल मजा आइरहेको यार, तर कसम। सही। यहाँनिरबाट पनि पलाएको रहेछ पानी। पानी खाने हो र, खाइदिउँ न त। मैले के ऊ त्यो पारीबाट देख्दाखेरि चाहिँ यो झर्ना जस्तो लागेको थियो, तर होइन रहेछ यार केटा हो। म झुक्केँ यार। यो झर्ना होइन रहेछ, यो रोडबाट आएको रहेछ क्या। ए यहाँ माथिबाट जङ्गलबाट आएको। ओ तर केटा हो, आज अनएक्सपेक्टेड कुरा भयो नि। के सोचेर आएको के भयो क्या आज? माथिको कस्तो दामी ठाउँमा आइपुग्यो त म, दामी ठाउँमा। हेर न तलतिर ऊ खेत, यहाँबाट देखाउँछु म। सही छैन त। ल केटा, मैले चाहिँ आज चाहिँ केही पनि ल्याएन, पानी मात्रै खाएर हिँडिरहेको छु आज चाहिँ। कस्तो डेन्जर मान्छे यार, भोक पनि लागेन त्यति साह्रो, त्यति साह्रो भन्दा पनि लाग्दै लागेन कि मलाई भोकै आज त। के भयो हो, म नि कन्फ्युज छु छ्या। आज म कहाँ कहाँ छिरेँ छिरेँ मलाई केही थाहा छैन। अब कहाँबाट जाने हो नि थाहा छैन मलाई। यही बाटोबाटै जाने होला। म ऊ त्यो डाँडा जान लाग्यो, ऊ यहाँ तल रोड रहेछ, यहाँबाट उक्लेर उयो डाँडाबाट भ्यू हेर्न जान लाग्यो। कालो निलो भइसक्यो केटा, पानी पऱ्यो भने फा। ल केटा, यो ठाउँको नाम चाहिँ बाहुन गाउँ रे। उहाँ माथि डाँडामा जान लागेको थिएँ कि म, भ्यू हेर्न कस्तो देखिन्छ भनेर। अनि ऊ त्यहाँबाट झरेर रोड ओर्लिने बाटो रहेछ। अनि म चाहिँ यतैबाट उक्लिदिएको, त्यताबाट नि उक्लिने बाटो त रहेछ, तर यतापट्टिबाट आएको। आज कहाँ कहाँ गइयो गइयो। बाटो हेर न। आज लास्ट थाकेँ म यार। पहिला पहिलाको पुरानो घर देख्यो, बाजे बजैहरू बस्नु हुँदो रहेछ। बाटो। ल हेर केटा, म कस्तो ठाउँमा आइपुगेँ। उहाँ तल गाउँ रहेछ, बस्ती उहाँ माथितिर पनि रहेछ। यहाँबाट त उनी देख्दो रहेछ यार केटा हो। यो ऊ होइन, एक नम्बर ब्रिज देख्दो रहेछ त, सही देख्दो रहेछ है यहाँबाट। नजारा त बबाल छ त।
उफ केटा हो, मजा आयो यार आज। तर औडा हिँड्यो, हिँड्न पनि औडा हिँड्यो यार। ल यहाँ पनि आइयो केटा हो। मलाई दामी लाग्यो भने डाँडा चाहिँ ऊ त्यहाँ रहेछ, ऊ यो डाँडो। के लेखाएर रहेछ यार यहाँ, के थियो यार यो ढुङ्गामा? ओ हो हो हो, गाउँलेहरूले देखाएन यार मलाई। सही छ ठाउँ। देखेँ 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 देखेँ, त्यो आन्टीहरूले देख्नुभयो। बबाल। हेर केटा हो, त्यहाँबाट पानी परिसक्यो। यहाँनिर टावर, लाइनको टावर छ। अनि तुप्चे ऊ यहाँनिर। यहाँबाट क्या बवाल भ्यू देखेँ यार, हेर न सही भ्यू देखिरहेको। तर पानी परिसक्यो माथिको, कसम भेट्छ यार पानीले। पानी परिसक्यो माथि। दादा अब आज खुलित मुजी भिजियो साँच्ची। फोन नभिज्यो चाहिँ हुन्छ, अरू त जेसुकै भिज्यो बाल भएन। केटा हो, अहिले चाहिँ म यो कहाँ हो, कुन ठाउँ यो? तल धेरै तल आइसकेँ। अझै यहाँबाट त्रिशुली अलिकति तल छ। अनि त्यसपछि पानी पर्ला पर्ला जस्तो गरेको थिएँ, धन्न परेन। 6 बज्न लागिसक्यो। हाम्रो अवस्था यस्तो छ, त्रिशुलीमै छौँ। अब फेरि बटार पुगेर फेरि एक्लै मासतिर उँभो लाग्नुपर्ने हुन्छ। त्यो कुराकानी अब आजको भ्लग यस्तै भयो केटा। पुरै फाँड छ त केटा। ल सो गाइस, म चाहिँ अहिले यहाँ ढुङ्गे आइपुगिसकेँ। त्रिशुली चाहिँ उतापट्टि हो, यो ठाउँलाई चाहिँ ढुङ्गे भन्छ। बेलुका भएपछि गाडी पाउँदैन जस्तो लागेको थियो, माइक्रो एउटा थियो गइसक्यो। अब बर्डरसम्म पनि हिँड्दै घरसम्म हिँड्दै जानुपर्ने भयो माथिकन। म चाहिँ अनि फेरि उहाँ माथिदेखि रनिङ हान्दै हान्दै आएको थिएँ, खतरा हानेको थियो यार। तर पसिनाले पुरै लुपथुपै भएकोमा घर गएर नुहाउनु पर्छ। त्यही नै अहिले चाहिँ म आइपुगिसकेँ। यो पुरै यो किन भत्का हो ए केटा हो, यो पहिरो जान्छ भनेर यो पुरै पहिल्यै सतर्क गरा होला जस्तो लाग्छ कि मलाई चाहिँ। नत्र पुरै यहाँनिर उतासम्म घर थियो, उतासम्म। अहिले चाहिँ पुरै भत्का। त्यही होला केटा, अब गाडी भए पायो भने गाडीमा जाउँला के अरे, अब पाएन भने चाहिँ अब चल्दिस हिँड्दै जाने हो, त्यही होला। ओ केटा हो, यो चिल के विधि घुमाएको यार, ओए लामो के विधि घुम्या, यहाँ अगाडि पनि छ यहाँनिर पनि छ, किन घुम्या अरे चिलमा आटोक्ने। ओए माका माका खतरा घुमेको त केटा हो। ल त्यही हो, अब म चाहिँ लेफ्ट राइटमै छु अझै पनि। अब गाडी आएन के अरे, त्यो चिल के विधि घुम्या कि किन घुम्या हो ल। ल मलाई चाहिँ दादाले चाहिँ लिफ्ट दिनुभएको छ, thank you. अनि म चाहिँ यताबाट आउँदै थिएँ, दादाले चाहिँ बस म पुऱ्याइदिनु भन्नुभयो, अनि चढेर आएको। तर म फर्स्ट टाइम डोजर चढेँ। दादाले चलाउँदै हुनुहुन्छ यता, thank you दादालाई। मजा आउँदो रहेछ, मजा। तपाईँ कहाँनिर खनेर आउनु भएको कि के हो? कहाँ खनेर आउनु भएको? ए गेर्कु। त्यही हो, अब बटर गएर झारिदिनुहुन्छ। अनि दादाको घर चाहिँ कता हो नि? हजुर, कल्याणपुर। कल्याणपुर। तपाईँलाई मैले देखेँ हुनु, देखेँ होला। तपाईँ मलाई चिन्नु भएर बोलाउनु भएको के?
गाडी हिँडिरहेको देखेर बोलाएको।
गाडीलाई रोक्ने भनेको गइहाल्यो, अनि दादाले चाहिँ रोकिदिनु भयो। उहाँ चाहिँ कल्याणपुरकै हुनुहुँदो रहेछ, उहाँ हामी वरिपरि छौँ के। अनि त्यसपछि तर मैले दाइलाई कहिले पनि देखेको थिइनँ त।
मेरो बानी हो कि बाइकमा हिँड्दाखेरि नि।
ए होइन, दादा सही हुनुहुँदो रहेछ। त्यही हो, अब म बटर गएरै भेट्छु। ल सो केटा, दादा चाहिँ बटर बजार पनि आइपुगिसक्यो। चोकसम्म चाहिँ नजानु हुँदो रहेछ दाइ। ऊ यताबाट छिर्नु भयो। अनि के हजुर, हजुरलाई भने होइन, यहीँ हो। अनि त्यसपछि म चाहिँ आउँदै थिएँ, दाजुले लिफ्ट दिनुभयो, thank you दाइलाई। सो त्यही नै, अब उहाँ जस्तो मान्छे भयो भने त खतरा हुन्छ त, अनि सबैको मन एउटै भयो भने त दामी हुन्छ त। के छ भाइ? त्यही हो त। अनि अब म यहाँबाट उँभो लाग्नुपर्ने हुन्छ।
मास 40 भइसकेको छ केटा हो, 6:40, 6:40। त्यही बेला भाइ ह्यान्सी छ त, हिरो हो क्या, आमा हिरो छ त केटो त। आउँदै पानी पर्यो, तर खासै भिज्ने पानी त होइन। म आज कति बजी हिँडेको, कति बजी घर पुग्छ भने कति, ओइ ओइ झन्डै नचिप्ल्या, पानी पऱ्योमा टोक्ने। अनि म आज कति 1 बजेर कति 1:30 नि बढी भइसक्यो, 40 पनि 45, 1:45मा हिँडेको। ल केटा, घर आउने बित्तिकै 7 पनि बजे। अब चाहिँ म नुहाउन जान्छु। आजको ट्रिप, आजको हाइकिङ चाहिँ अनएक्सपेक्टेड भयो, खतरा भयो, मजा आयो। तर त्यो झर्ना भनेको होइन रहेछ तर यार, त्यो अर्को झर्ना देखाएँ म तिमीहरूलाई। एक ठाउँमा मैले झर्ना देखाएँ, अब अर्कोचोटि लान्छु। त्यो चाहिँ नुवाकोटमा लुकेको झर्ना, अब सबै छ। त्यही हो केटा, आजको भ्लगबाट यति टुङ्ग्याउन चाहन्छु। Thank you for watching this video. Don't forget to like and hit the bell icon. आज चाहिँ एउटा हिँड्यो तर कसम यति त हिँड्न चाहिँ हिँडेको थिएँ, पहिला नि हिँडेको थिएँ। ल त्यही हो केटा हो, ल good night, take care, bye bye सबलाई, जय नेपाल। सबले भनेको मान है। त्यो अब यताउति हिँड्दाखेरि चाहिँ अब पानी सानी पर्न सक्छ, रेनकोट स्यानकोट यताउति लिएर हिँड्ने गर, ओके। ल त्यही हो, फेरि मैले चाहिँ लिएर हिँड्दैन कि त्यही।